आज म अनमोल पाइला युट्युब च्यानलबाट तपाईहरू माझ बोल्दैछु। मेरो यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो मेरो अनमोल पाइला च्यानललाई सब्स्क्राइब गरी के कस्तो लाग्दछ लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला। अब म विषयवस्तुतर्फ। तीर्थ यात्रा गर्नु सपनामा हामीले यस्तो किसिमको कुनै पनि तीर्थस्थलमा मठ मन्दिरमा गएको देख्यौँ भने जीवनमा सफलता अवश्य पाउने यो लक्षण देखिन्छ। यस्तो किसिमको सपना बिरले व्यक्तिहरूले देख्ने गर्दछन्। जसले देख्दछ यो सपनाको माध्यमबाट उसको जीवनमा खुसियाली, उमङ्ग र हर्षोल्लासले भरिपूर्ण हुँदै सुख, शान्ति, समृद्धि, श्रीवृद्धि पनि बढ्दै जाने यो सपना शास्त्रबाट जनाएको छ। सपनामा शौचालय जानु व्यापारको योजना बन्नु हो। शौचालय जानु, शौचालय देख्नु यो किसिमको यो शुभ सङ्केत मानिन्छ। व्यापारको योजनामा जानु, व्यापारको तय गर्नु र व्यापारमा उन्नति गर्दै जानु, हासिल गर्दै जानु र व्यापारबाट मनज्ञ धन सम्पत्ति आय आर्जन गर्नु यो एक किसिमको शुभ सङ्केत मानिन्छ। सपनामा मूर्ति पूजा गरेको हामीले देख्यौँ भने हाम्रो आयुमा वृद्धि हुनु, धन वृद्धि हुनु, सुख शान्ति समृद्धि, ऐश्वर्य, मान सम्मान बढोत्तरी हुँदै जानु, हामीले सत्कर्म गरिरहेका छौँ, यसै सत्कर्मको फल हामीलाई सपनामा हामीले यसै सङ्केतबाट पाएको यो बुझिन्छ। पत्रिका पढ्नु, पुस्तकहरू पढ्नु, सुख समृद्धि हुनु, ज्ञान आय आर्जन गर्नु एक किसिमको यो सुख समृद्धिको लक्षण हो, शुभ सङ्केत पनि हो। यस्ता किसिमका सपनाहरूबाट हामीले सुख समृद्धिको अनुभव गर्न सक्छौँ। हाम्रो परिवारमा सुख समृद्धिले आनन्द दिन सक्दछ। महात्माबाट आशीर्वाद पाउनु, कुनै साधु सन्त महात्मा महापुरुषहरूबाट, गुरुजनहरूबाट हामीले आशीर्वाद पाउनु, मन्त्रहरू पाउनु जीवनमा शान्तिको सूचक मानिन्छ। यस्ता किसिमका सपना बिरले व्यक्तिहरूले देख्ने गर्दछन्। अनार खाएको देखेमा धन र सन्तानको प्राप्ति हुने यो उच्च कोटिको सपना मानिन्छ। अलिअलि बादल देखेमा रोगबाट लाभ मिल्ने, हामी लामो समयदेखि रोगबाट ग्रसित भइरहेका छौँ भने अब शीघ्र रोगबाट लाभ र मुक्ति पाउने यो सङ्केतबाट हामीलाई जनाउँदछ। यो शुभ सङ्केत र शुभ लक्षण यो सपनाबाट हामीले पाएको देख्न सक्छौँ। सपनामा ऊँट देखेमा अपार धन प्राप्ति हुँदै जानु, नसोचेको धन आइलाग्नु, आकस्मिक धन प्राप्त हुनु, गुमेको धन र अरू कसैले लगेको धन फिर्ता हुनु, उनीहरूले फिर्ता दिनु र व्यवसायमा बढोत्तरी वृद्धि हुँदै जानु, श्री वृद्धि हुँदै जानु यो एक किसिमको सपना शुभ मानिन्छ। आकाश देखेमा ऐश्वर्य वृद्धि, सन्तान हुनु, ऐश्वर्य मान सम्मान र सन्तानमा सुख प्राप्त हुनु, सन्तान वृद्धि हुनु एक किसिमको यो शुभ सङ्केत मानिन्छ। आगो उठाएको देखेमा अवैध धन प्राप्त हुनु यो पनि एक किसिमको शुभ सङ्केत नै मानिन्छ। आगो बालेको देखेमा कष्ट हुनु, व्यर्थ यो कष्ट पीडादायक सपना मानिन्छ। आगो दन दन बलेको देख्यौँ भने हाम्रो परिवारमा, हाम्रो प्रियजनमा कष्टहरू, अशुभ समाचारहरू सुन्न, झैझगडाहरू हुन सक्ने सम्भावना यो सपना शास्त्रबाट बताइएको छ। ओछ्यान लगाएको देखेमा दीर्घायु र सुख समृद्धि वृद्धि हुँदै जानु, रोगबाट मुक्त हुनु, आय आर्जनमा वृद्धि हुँदै जानु एक किसिमको शुभ लक्षण मानिन्छ। सपनामा औँठी लगाएको देखेमा धनलाभ र प्रसन्नता बढ्दै जानु उच्च कोटिको सपना मानिन्छ। यस औँठी लगाएको सपनाको माध्यमबाट आकस्मिक धन र प्रसन्नता, मनमा हर्षोल्लासका साथ जीवन व्यतीत गर्न सक्ने एक किसिमको शुभ सपना मानिन्छ। सपनामा कलम हामीले देख्यौँ भने धन लाभ हुनेछ, यो उत्तम सपना मानिन्छ। कपास देख्यौँ भने रोगबाट मुक्ति हुनेछौँ। सपनामा हामीले कपाल कोरेको देख्यौँ भने ऋणबाट मुक्त हुनु, स्त्री पुत्र हुनु एक किसिमको उच्च कोटिको सपना मानिन्छ। किला ठोकेको देखेमा बुढो मान्छेबाट लाभ प्राप्त हुनु यो दुर्लभ सपना मानिन्छ। नसोचेको कुरा बुढो पाकोहरूबाट ज्ञान प्राप्त हुनु, सद्बुद्धि प्राप्त हुनु यो पनि शुभ समाचार नै मानिन्छ। सपनामा कोइला देख्यौँ भने व्यर्थ झगडा बढ्नु, झगडामा फस्नु, यस्ता किसिमका सामनाहरू बेहोर्नु पर्ने यो सपना शास्त्रमा बताइएको छ। कुवामा नुहाएको देखेमा सन्यासी बन्नु, साधु सन्त जोगी बन्ने खालको एक किसिमको सपना देखिन्छ। कुवामा पानी देखेमा विविध लाभ र विजय प्राप्त हासिल गर्ने एक किसिमको उच्च कोटिको सपना मानिन्छ। सपनामा कैँची देखे झगडा र विवादमा बढ्नु, अनावश्यक झगडा र विवाद आइपर्नु, कष्ट झेल्नुपर्ने, सङ्घर्ष गर्नुपर्ने एक किसिमको सपना मानिन्छ। घर बनाएको देखेमा प्रसिद्धि प्राप्त हुनु एक किसिमको शुभ समाचार मानिन्छ, शुभ सपना मानिन्छ। घाम लागेको देखेमा पदोन्नति हुनु उत्तम सपना मानिन्छ। घाँसको मैदान देखेमा धेरै धन एकत्र गर्नु, धेरै धन जम्मा पार्नु, कमाउनु यो शुभ लक्षण मानिन्छ। घोडा देखेमा सङ्कट नाश हुनु, विभिन्न सङ्घर्षहरूको चरणमा हामीले सफलताहरू प्राप्त गर्ने यो एक किसिमको शुभ सङ्केत सपनाको माध्यमबाट हामीले पाएका हुन्छौँ। यति मात्र हो, हामीले सपनालाई आधार मानेर अनुभव गर्न सक्यौँ भने सपनाबाट हामीले मनज्ञ सद्मार्गको बाटोहरू देख्ने हुन्छौँ। यो थियो सपनाको के कस्तो फलहरू र सपनाको फलबाट हामीले के बुझ्छौँ र के पाउँछौँ भन्ने कुराहरूको ज्ञान थियो। यो सपना शास्त्रबाट पाएको दुर्लभ ज्ञान हो।